देखिन्छ, भलाभट देखिन्छ, नाम्फू देखिन्छ, अलिअलि मत देखिन्छ हल्का हल्का। So hello everyone, welcome back to my vlog. So guys, अब हामी आज अस्ति म तपाईँहरूले चाहिँ हामी चाहिँ कहाँ गएको रे, मलामी गएको चाहिँ भ्लग हालेको थिएँ नि।
फेरि म पनि आयो, फेरि केटी खोज्ने मान्छे
अब त्यही घरमा चाहिँ फेरि आज चाहिँ चोखाइ छ, हामी चोखाईमा जाँदैछौँ होइन।
चोकाइ छ
अब आज ठ्याक्कै फेरि जानै पर्ने, म फेरि त्यहाँ चोखाईमा गएर अनि त्यहाँ हाम्रो चाहिँ फेरि सन्तान पर्छ, अनि त्यो हामी चाहिँ गौँ चाट्नुपर्छ क्या त्यहाँ चोखाईमा होइन।
ठ्याक्कै पर्छ चाट्ने यसो लाग्दैन
हो चाट्नुपर्छ, त्यही भएर मैले जानु परेको छ। अनि यहाँबाट त्यहाँ गएर चाटेर फेरि मैले चाहिँ स्कुल जानुपर्ने छ।
छ।
त्यही भएर आज एकदम लास्टै बिजीको बिजी हुनेवाला छु।
फेरि म पनि आइसकेको छु।
अनि मैले चाहिँ पुरा झोलामा चाहिँ अब हाम्रो चाहिँ के भन्छ अरे त्यसलाई, रक्सी अनि अन्य कुराहरू चाहिँ, त्यसले के भन्छ अरे, हामी भुइँहरू बुझाउने होइन,
रक्सी छ, रोटा पैसा पो जाने नि के खै
होइन के भन्छन् रे, होइन के यो के खेर किन्दा लग्छ नि त सरो नि हो, सरो बुझाउनुपर्छ हामी भाइपट्टिले, त्यही भएर म जानै पर्नेछ।
फेरि केटी खोज्न आयो मान्छे
सो अब हामी भेट्नेछौँ अब सिधै चोखाइको माहौलमा है। Okay guys, see you.
Guys.
ल ओके गाइज, हामी अहिले आधा बाटोमा पुगिसक्यौँ। अनि हामी चाहिँ यहाँ जङ्गलमा प्रवेश गरेका छौँ अहिले, किनकि त्यहाँ चोखाइ जाने ठाउँमा चाहिँ बिच बाटोमा चाहिँ भयङ्कर जङ्गल पर्छ के। के हेर्नुहोस्, माथि त्यस्तो जङ्गल छ, यतातिर तल यस्तो जङ्गल छ यो, अनि यो बिचमा चाहिँ सानसानो बाटो बनाएको छन्, यही बाटो चाहिँ हामी गइरहेछौँ। अब अलिकति छ है, लगभग यहाँबाट अझै 10 मिनट जतिको बाटो होला, त्यस पछाडि त हामी पुगिहाल्छौँ, टेन्सन नको। ल ओके, यहाँ खासमा चाहिँ बिचको जङ्गलको बाटो देखाउनु लागि यो भ्लग सुरु गरे हम। सो अब सिधै हामी चाहिँ सुद्धारी हुने ठाउँमा भेट्नेछौँ है। See you guys.
जाने भने टोलीहरू कता
जाम त कतिखेर जाने?
जाने भने दुई तिनजना उता गयो भने बोलाउनु
ल ओके गाइज, हामी चाहिँ सुद्धारीदेखि फर्किसक्यौँ। अब हामी लाग्दैछौँ विद्यालयतर्फ। अब मसँग बिहान आउँदाखेरि चाहिँ एउटा भाइ थियो मसँग, अहिले जाँदाखेरि चाहिँ दुईवटा भाइ भइसके यता अगाडिका। हेलो, एउटा हाम्रो अर्को माइला सर चाहिँ अगाडि हुनुहुन्छ है। अब यहाँ लोट्ने होला। फेरि अहिले भर्खर भर्खर जङ्गलको बाटोमा पुग्यौँ, यहाँ क्रस गरेपछि पारि हल्का हल्का घाम देखिरहेको छ नि, त्यहाँ पुग्छौँ। त्यहाँबाट बिस्तारै मजाले हिँड्छौँ, अनि त्यहाँबाट चाहिँ मेरो गाउँको बियो पनि बबाल देखिन्छ त्यहाँबाट है। हल्का हल्का देखिरहेको छ यहाँबाट होइन, देखिन टल्किया छ
देखिहाल्छ। फोन मारेपछि फोन घरवाली
घरवाली छिटो आउने भन्छन् के हो। आज त बैठकमा बस्नु पऱ्यो त बड्डा, युवाहरू झन् बढी हुनु पऱ्यो त्यहाँ।
आज त्यहाँ केरमबोर्ड हुन्छ अहिले, बैठक भएपछि बैठक हुन्छ।
जस्ट 11 बजेबाट सुरु हुन्छ। ल यहाँबाट अलिकति ताम्डी गाउँ देखियो है, सर्लक्कै लाएर यो ताम्डी गाउँ।
पारीतिर देखाइदिनु,
पारीको के गाउँ देखिन्छ, भलाभट देखिन्छ, नाम्फू देखिन्छ, अलिअलि मत देखिन्छ हल्का हल्का, क्ल्यारिटी छैन के। अघि नाम त यार तलबाट उकाली मुकाइकन यार उँभो मुखी
यहाँबाट खासै उकालो पर्दैन,
तेर्सो तेर्सो हुन्छ कि हो नि, पर्त्यौँ र झर्ने त।
त्यो डिमडिमे छ क्या।
बिहान बिहान नै आइगिटो तिमीहरू,
कहाँ मलाई सबले छोरपाल एक्लै।
हाम्रो बेनाजु झन् तल अब हाम्रो यता आउने बेला फर्किन लाभो देख्थेँ तल रोडमा
म फेरि सबै छोरपाल गयो म फेरि अघि आइपुग्छु।
सबभन्दा अघि।
म त फेरि पढ्दै बेला कि मान्छेहरू पढ्दै
म त फेरि बाटो नलागेर ढिलो भयो के। फेरि हाम्रो यो उनीहरू छन्, हाम्रो माउलीपट्टि चाहिँ ऊ रहेछन्, दुख फाल्ने मध्येका माउली पर्ने रहेछन्।
पुरुष पुरुष एङ्गल त फाल्ने
तल्ती खेरिरहेछन् सबै।
पुर्साबाङ्गे अनि नाखेनका यिनीहरूको भाइपट्टिहरू।
म डल्ने बोइ त माथि आएको
माथि रक्सीले नाथे, माथि उनको छोरीले लिँदा रहेछ, माथिले नाथे। हुन त हुन् रे त्यो पहिले अब यतै उनको आमा चाहिँ यहीँ पहिला आएको, फेरि त्यस पछाडि यतैबाट चाहिँ बनाएको, छोरी बनाएको रे यतैबाट। अनि उताको केही थाहै भएन रे। अन्त अहिले पनि थाहा छ कि छैन उता को छन् के छन्।
भनेपछि मुख्य परेलकै चिल्ली
मुख्य बरेलकै मानौँ हप्ता डुफाले बस्न माउली भयो नि।
त्यो अब जाडो बिदा होला नि
पुसमा हुन्छ, पुसको अन्तिमतिर हुन्छ क्या, बढी छैन अरे, एक हप्ता जति छ कि 7-8 दिन छ है।
छुट्टी
गाह्रो छ यार चिसो काट्न आजभोलि त, कम कखरान्न यार, मजा नि यार।
मस्त
काम भए बेला त बाहिर निस्किनै पाएन। हिजो होइन बिहान 10 बजेदेखि साँझ 3 बजे निस्किथ्यो बाहिर, भित्रको भित्रै भन्दा हजुर।
चिसो हुनु हो नि त्यहाँ नि।
फर्म खुल्या छ। अनि अझ हिजो चाहिँ अब पत्र पनि धेरै काट्नुपर्ने थियो, आज उसको कारणले, बैठकको कारणले, त्यो भएर चिसोले गौँठी हात लेठी। लास्टमा चाहिँ किचनमा आगो फुकेको थियो र
अहिले आइसाल तिमी उसमा उठाए अध्यक्ष
केमा को म कहाँ उठ्छु यार फेरि, के को अध्यक्षमा
होइन होइन त वडा अध्यक्ष
के भन्छ यार यसले,
पाइँदैन उठ्न त
पाइन्न कहाँ सरकारी मान्छेले त्यो राजनीति दलमै छिर्न पाइन्न के।
है
यता छोड्नु पर्यो,
स्कुल
यता रिजाइन हानेर बल्ल उठ्न पाइयो, नत्र उठ्न पाइन्न। सकिएको सकिएको खेल खतम, न यताको न उताको होइन, खत्तम भइगयो त्यहाँबाट।
प्रधान लाग्यो कि
अँ, पर्जानलाई।
ल बल्ल बल्ल मेरो गाउँ देखियो पारी झल्को लाएर। अब पार्टीबाट चाहिँ बबाल देखिनेवाला छ
काम
पारी। हाम्रो ठाउँ हेरेर कस्तो तातो होला भन्ने त मानिन्छ नि यहाँ हिँडेर त के पुरै स्यालै स्याल छ अरे अन्त यो।
त्यहाँ त यहाँ त गु फुल्लिन्छ न अब
जयराम जेठानको गाडी अझै गाह्रो रहेनछ है, पारी उभिएको छ पुर्साबाङ।
खै
दुईवटा गाडी आएको थियो आज पनि, एउटा गएछ एउटा उभिया रहेछ।
मान्छे छैन नि
पुर्साबाङ मस्ती जान लाग्यो क्या। ल अब देखियो मेरो गाउँ बवाली, हेर्नुहोस् सर्लाक्कै लाएर माथिबाट तलसम्म, माथि बिस्कुम माथि लेक। ल अहिले घाममा आएर तातो तातो जस्तो लाग्यो यार, चिसो खाइसकेको थियो नत्र।
अलि न्यानो भयो नि। म त अब हाम्रो बिजुली बनाउने भन्ने
बनाए पनि राम्रो हुन्थ्यो नि। सरकारी बिजुलीको आजल त ठिकै छ, बर्खामा कस्तो गरेको थियो नि। ए घर हेर्नुहोस्, यो हाम्रो बाजेको पालाको घर, दामी छ सर्लक्कै लगाएर झाँक्रीको। ए एकपटक नि साग खाइथ्यो नि, दुईचोटि आएँ म यहाँ त।
पहिला खान्थ्यो अहिले
अस्ति कुन पानी किन आइनस् त? हम कुन ए तैँले फोन गरे त फोनै उठाइनस्।
म पाहुना खाने थियो क्या फोन त यता थियो हामी उता पाउनु खाने
ए हम गइकन अलिअलि रमाइलो गरिकन आइथ्यौँ, केही थिएन खासै थिएन, मान्छेहरू केही थिएन।
केही सोच थिएन हामी। हेलो हेलो